हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। फेरि पनि आज पनि म चाहिँ खाजासाजा खाएर बिहान अहिले 8 8:30 जति भएको छ, बाँदर हेर्न आएको। पुरै अस्ति एक दुई दिन चाहिँ आएन, उता अर्को जङ्गलमा पसेछ। अनि गेटिस कि ए कसैले गुलेती गुलेली भन्दो रहेछ, कता गेटिस भन्दो रहेछ, हान्न लिएर आएको छु हँसिया। अनि म चाहिँ आइसकेको छु। अनि यता बाँदर देख्न देखिनँ, तलतिर छ जस्तो छ। अब बस्ने हो बाँदर हेर्दै। अनि आयो भने यसले हान्ने हो। मकै लगभग पाकिसक्यो, एक हप्ता पछितिर भाँच्न ठिक्क हुन्छ। अनि खाजासाजा खाएर आज औँसीको दिन बाँदर हेर्न आइरहेको छु। यता पुरै बिहान बिहान बेलुका पानी परेर लेकमा चाहिँ बादल कि कुहिरो पुरै आएको छ। अनि यता यस्तो छ, अस्तिको दिन चाहिँ बाँदर हेर्दै मकै पोलेर खायो यहाँ, पुरै भोक पनि लाग्यो। अनि मकै पोलेर खायो है, बिजोक छ। यसो बाँदर हेऱ्यो बस्यो। गाउँघरमा यस्तै हो आजकल, प्राय मकै भाँचिसकेको छैन। अनि त्यही भएर चाहिँ बाँदर हेर्ने, बाँदरले लास्टै दुःख दिने। हैट, यस्तो छ है गाउँघर पुरै। यस बाँदर धपाउने आइडिया चाहिँ भेनाजुले राम्रो गर्नुभएको रहेछ। पुरै स्पिकर जोडेर पारी बारीमा राख्ने, अनि अहिले कराइरहेको चाहिँ स्पिकर हो, पुरै फुल साउन्डमा गरेर। पुरै मान्छे कराएको जस्तै स्पिकर आइडिया चाहिँ जे होस् राम्रो हुँदो रहेछ। यस्तै गऱ्यो भने चाहिँ जे होस् बाँदर अलिक आउँदैन कि, फुल साउन्डमा है स्पिकर जडान गरेर पुरै यस्तो पो आइडिया ठिक हुन्छ जस्तो छ हौ। ओहो खाइदेऊ खाइदेऊ ल है। पुरा यताउति हरियाली छ गाउँघरमा। म चाहिँ अलिक तल आइसकेको छु, अलिक तल बाँदर देखिनँ अनि अलिक तल आएको। ल है ल है ल है, खाइदेऊ खाइदेऊ, बाँदर आयो। ओहो ल ल है ल है, ओहो बाँदर हट हट हट, खाइयो खाइयो। यता तल आइसकेँ म चाहिँ, योभन्दा तल तल छ। अनि यो चाहिँ जमुनाको रुख, सल्लाहको रुख। यता बस्छ कि पुरै। बिहानै तल्लो घरको तल घर भएको त्यहाँ बारीमा खायो भन्दै थियो। अनि हातमा हाँसेर गेटिस। पुरै अमलाको रुख रहेछ, अमला छैन आजकल। पुरै बाँदर देखिन। अब एकछिन यता बसौँ अनि माथि जानुपर्छ, माथिदेखि देखिन्छ। के कसो छ मकै?
मकै टिप्न नि गाह्रो छ, खेतीपाती गर्न नि। गाउँघर यस्तो छ हजुर, कस्तो हरियाली छ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ यसो होइन। म चाहिँ च्याउ खोज्न आएको। च्याउ आजकल त गाउँमा लोकल अर्ग्यानिक पुरै पाइन्छ, पाइन्थ्यो, छैन रहेछ यता पुरै च्याउहरू उम्रिन्थ्यो। यता उम्रिने ठाउँ थियो, यता पुरै छैन रहेछ हौ। यस्तोमा पुरै देउली च्याउ निस्किन्थ्यो, छैन रहेछ। अब म लागेँ मासतिर, कति जाने, चुपो लागेर बस्ने हो। यसो बादल आउँछ कि आउँदैन हेर्नु पर्यो, हेर्नु पर्यो है, बादल छ कि छैन हेर्नु पर्यो। कताबाट जानु त गाह्रो बनायो त। च्याउ पहिला यति पाउँथ्यो गाउँमा हुँदा, च्याउ खोज्ने त आम्मामा कम्पिटिसन हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन रहेछ च्याउ पनि। उकालो कसरी चढ्नु, आम्मामा भिरालो भिरालो, हैट के गर्नु गाउँघरमा यस्तै छ। ल है आम्मा उकालो चढ्नै सकेन, जुत्तै माथि पुग्नु छ। ल है। अब म चाहिँ बाटो निस्किसकेँ गाइज होइन। यस्तो गाह्रो हुन्छ नि गाउँघरमा बस्न, के गर्नु। आज त च्याउ क्या हो, च्याउ रहेछ भित्र, तर खान नमिल्ने च्याउ रहेछ, तर खान मिल्दैन। यो च्याउहरू चाहिँ चिनिन्छ है कलरबाटै, कलरफुल हुन्छ है खान नमिल्नेहरू चाहिँ। अनि खान मिल्ने चाहिँ अलिक कलर हुँदैन। अनि प्राय दुई थरीको मात्र खान्छौँ यता चाहिँ। अनि प्राय रुखमा उम्रिने चाहिँ खान मिल्छ भन्छ। अब मैले चाहिँ त्यस्तो खासै खाएको छैन। देउली च्याउ अनि एउटा बर्खा लागेपछि उम्रिन्छ कालो कालो ठिक्क खरानी कलरको, त्यो चाहिँ खाइन्छ। जताभावी च्याउ चाहिँ खानु हुँदैन। कति ठाउँमा च्याउ खाएर मान्छे मरेको पनि सुनेको छौँ। च्याउ चाहिँ खानु त पर्छ, तर हेरेर बुझेर जथाभावी खानु हुँदैन है गाइज है। यसो गाउँघरमा यस्तै हो, बिजोग छ। अहिले म चाहिँ आइपुगेँ यहाँ बस्ने ठाउँमा। यहाँबाट उता बारी पनि देखिन्छ, यसो तलबाट आउँछ प्रायः, यताबाट कहिलेकाहीँ आउँछ। अनि अब चाहिँ म चाहिँ बस्नु पऱ्यो। चिसो छ, पानी परेर बिजोग छ, कता बस्नु त्यति। बिजोग छ हजुरहरू, बिजोग छ। यस्तै छ गाउँघर। मकै पाकिसक्यो कता त मासतिर। हो मैले के भन्छ गेटिसमा हान्न अब बारीतिर राम्रो ढुङ्गा पाउँदैन भनेर रुखबाट यति धेरै ढुङ्गा गोजीमा हालेर आएको थिएँ।
हान्नै पाएन, अब एकछिनमा हान्छु होला। पुरै गिटिस बिलेती होइन, यसो हान्नुपर्छ अहिले। हेलो होइन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। दसैँ आउन लाग्यो, अब मकै पाक्दैछ। यसपालि दसैँ पनि छिटो रहेछ, असोज कति 12तिरदेखि सुरु स्टार्ट रहेछ। गाह्रो छ हजुर, गाह्रो छ, ठिक छ। अब हामी एकछिनपछि भेटौँला है। ओ बिजोक भयो, बाँदर रहेछ, लुकेर बसेछ, मकै खायो क्या अरे। यता जानु पऱ्यो। त्यसको म बाँदरले मकै खाइसकेछ, बाँदरले मकै खाइसक्यो क्या अरे, देख्दैन एक्लै बाँदर रहेछ कि, एक्लै लु सु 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 बसेर हेर्छ, मकै खायो, मकै खायो क्या, मकै खाए जस्तो छ, मकै खाए जस्तो छ बाँदरले। कता छ, कता छ बाँदर? यतै छ भन्दैन, एक्लै बाँदर छ क्या, एक्लै बाँदर छ। कता छ नि? खावाङ नामाहरू ए यहाँ गाडी होइन, ए एक्लै बाँदर रहेछ। आज अह गाई आउराङजी। ए एक्लै मुनाम मकै खै खान त खाएन, माथितिर खायो कि भित्र खायो? पुरै बाँदर छ। ऊ बाँदर बाँदर दुईवटा रहेछ बाँदर। ओ यहाँ पो लुकेर बसेको छ। आरो बाँदर आयो, बाँदर आयो। मकै चाहिँ खै खाएको त यता देखिन, भित्रतिर खायो उता खायो, थुत देख्दा नि देखेन। अब म उता टाढा बसेको बिजोक भइगयो नि, मकै खायो जस्तो छ भित्रतिर। यो बाँदर पनि अहिले चलाक, पहिला पहिला त बथान बथान आउँथ्यो, अहिले त एक्लै एक्लै हेर्छ, एक्लै पुरै लु सु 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 थाहा पनि हुँदैन।